थाहा छ इक्जाम प्याटर्नको बारेमा? अहिले नयाँ प्याटर्न छ।
हजुर, थाहा भएन। म एनआरबी अफिसरको
अफिसरकै प्याटर्न के हो?
अब एमसिक्यू हुन्छ पहिला अहिलेसम्म त सर।
त्यो के हो एमसिक्यू भनेको भन्नुहोस्, किनभने म क्लियर गराउनु पऱ्यो नि त, तपाईँले कति थाहा छ त्यसबाट।
अब जिके हुन्छ। हजुर। अब हजुर, त्यसको सिलेबस चाहिँ हेरेको छ मैले। अब प्याटर्न
सिलेबस भनेको फरक कुरा भयो, प्याटर्न भनेको फरक कुरा भयो। तपाईँलाई थाहा छ एक्जाम प्याटर्न?
MCQ sir.
होइन, प्याटर्न, इक्जाम प्याटर्न थाहा हुनु पऱ्यो क्या।
प्याटर्न भन्नाले कस्तो हो?
जस्तै कस्तो हुन्छ नि, इक्जाम कसरी भइरहेछ त, कसरी हुन्छ त। म नेपाल राष्ट्र ब्याङ्कको तयारी गर्छु भने नेपाल राष्ट्र ब्याङ्कमा जागिर खान लागि कस्तो लोकसेवाले कुन प्याटर्नमा काम गरिरहेछ?
अब तिनवटा इक्जाम हुन्छ हाम्रो, रिटन तिनवटा, दुई फेजमा हुन्छ। पहिला चाहिँ एमसिक्यू, त्यो पास गरिसकेपछि चाहिँ रिटन तिनवटा अनि इन्टरभ्यू।
यो भयो प्र्याक्टिकली जे काम। यसलाई कसरी बुझ्नु पर्यो भने इक्जाम प्याटर्न के छ भने पहिला विज्ञापन खुलिसकेपछि प्री टेस्ट लिने कल्चर थियो गत वर्षसम्म, 82सम्म।
हजुर।
82को एनआरबी अफिसरलाई पनि भयो। तर अब के गर्यो भन्दा पहिला एक वर्षका लागि एउटा लाइसेन्स प्रदान गर्यो कि तपाईँ सङ्गठित संस्थानको 106वटा संस्थानमा फारम भर्नका लागि तह 4, 5 र 6 को लागि चाहिँ लाइसेन्स प्राप्त गर्नुपर्ने हुन्छ, जसको लागि सुरुमा प्री क्वालिफाइङ इक्जाम यो पास गर्नु पर्यो अनि बल्ल तपाईँ कहाँ जान सक्नुहुन्छ, अन्य इक्जाम दिने क्यापेबल बन्न सक्नुहुन्छ। सो प्याटर्नमा पहिलो प्री क्वालिफाइङ इक्जाम, प्री टेस्टको कुरा गर्छौँ हामी, जुन चौथौ, पाँचौँ र छैठौँ लाइन पनि चाहिन्छ। यदि तपाईँ चौथो तयारी गर्दै हुनुहुन्छ भने प्री टेस्ट चाहियो, पाँचौँ तयारी गर्न खोज्दै हुनुहुन्छ भने प्री टेस्ट चाहियो, छैठौँ तयारी गर्न खोज्दै हुनुहुन्छ भने प्री टेस्ट चाहियो। पहिला त्यसको विज्ञापन आउँछ, त्यो विज्ञापनमा समय दिन्छ फारम भर्न लागि 28 दिन टोटल। 28 दिनपछि तपाईँको लगभग एक महिनाभित्रमा इक्जाम लिन्छ। त्यो पास गरेको दिन, रिजल्ट आएको दिन र तपाईँले सर्टिफिकेट पाएको दिन एक वर्षसम्म तपाईँ त्यो बिचमा खुल्ने विज्ञापनमा फारम भर्न पाउनुहुन्छ। त्यसको लागि तपाईँले प्री क्वालिफाइङ इक्जाम दिएर सर्टिफिकेट लिइसक्नु भएको छ र लोकसेवाले यो वर्षमा किन विज्ञापन खोलाएन भनेर भन्न सक्नुहुन्न। त्यो जस्ट एउटा प्रतिनिधि लाइसेन्स मात्रै हो। विज्ञापन खुल्यो भने फारम भर्नुहोस्, खुलेन भने फेरि एक वर्षपछि तपाईँले त्यो प्री टेस्ट दिनै पर्ने हुन्छ। त्यसमा के हुन्छ त, अब्जेक्टिभ टाइप क्वेसन हुन्छ। अफिसरको लागि 100वटा, चौथो र पाँचौँको लागि 50वटा क्वेसन हुन्छ। मार्क्स 100 नै हो, पास हुनै पर्छ, मार्क्स धेरै चाहिँदैन, जस्ट पास हुनु पर्यो। त्यो पास गरिसकेपछि तपाईँले पाएको लाइसेन्स पाइसकेपछि यदि विज्ञापन खुल्यो भने आफ्नो तह अनुसारको फारम भरेर तपाईँ दोस्रो फेजको रिटेन पेपर दिने। त्यो रिटेन पेपर अफिसर लेभललाई नेपाल राष्ट्र ब्याङ्कमा 3टा पेपर र अन्य सबैमा 2टा पेपर मात्र छ। त्यो पनि याद राख्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कमा मात्र छ र अन्य एसिस्टेन्ट लेभलमा दुई दुईटा पेपर मात्र छ, फर्स्ट र सेकेन्ड गरेर। अहिलेसम्मको सिलेबस अब चेन्ज पनि गर्न सक्छ, चेन्ज हुनु पनि पर्छ। तपाईँ पनि हिजो जे हुनुहुन्थ्यो आजै त्यो बस्नुभयो भने प्रगति त गर्नुहुन्न। सो चेन्जेसलाई जहिले पनि स्वीकार गर्नुपर्छ, चेन्ज भएर आउन सक्छ, केही छैन, तर टपिक चेन्ज हुनेवाला छैन नि त, पढाइ त्यही हो, जस्ट प्याटर्न मात्र चेन्ज गर्छ। जसको इक्जाम्पल भनेको राष्ट्र वाणिज्य ब्याङ्कको छैटौँ लेभलको धेरै वर्षपछि सिलेबस चेन्ज हुँदा एकदम प्र्याक्टिकल सिलेबस राखेको छ, त्यसको बारेमा म कुरा गर्छु। त्यो पास भइसकेपछि रिजल्ट आउँछ, त्यो रिजल्टपछि तपाईँको एक महिनाभित्रमै इन्टरभ्यू हुन्छ र के हुन्छ, तपाईँ क्वालिफाई भएर जागिरे बस्नु जान सक्नुहुन्छ। त्यो भनेको टोटल इक्जाम प्याटर्नको 3टा फेजमा अहिले डिटरमाइन भएको छ, पहिला थिएन, जे पनि गरिदिन सक्थ्यो भन्ने थियो क्या। धेरै विद्यार्थीले फारम भर्दा ल प्री टेस्ट राख्यौँ है भनेर पनि सिलेबस चेन्ज हुने गर्थ्यो, अब छैन। त्यसको दुईटा इक्जाम्पल छ। पहिलो इक्जाम्पल नेपाल राष्ट्र ब्याङ्कको 74-75 को विज्ञापनमा धेरै विद्यार्थी 44,000ले फारम भरिसकेपछि के गरियो, त्यति बेला सिलेबसमा एमसिक्यू राखेर एमसिक्यू लिएर बल्ल इक्जाम गरियो। दोस्रोमा राष्ट्रिय वाणिज्य ब्याङ्कको चौथो तहको 2077 साल 7 महिना 7/15 गतेको विज्ञापनमा पनि धेरै विद्यार्थीले फारम भऱ्यो भनेर प्री टेस्ट लागू भएर गएको थियो। सो अब त क्लियर भयो नि त, सिलेबस जे छ छ र प्री टेस्ट एकचोटि पास भयो भने एक वर्षसम्म चाहिँ मैले सोच्नु पर्ने छैन। प्याटर्न बुझ्नुभयो सबैजनाले? यो भयो इक्जाम प्याटर्न। के को लागि? सङ्गठित संस्थान, नेपाल राष्ट्र ब्याङ्क मात्र होइन, पुरै सङ्गठित संस्थानको 106वटा संस्थानको लागि यो भयो इक्जाम प्याटर्न। त्यसपछि अब